अनि मेरो छोराको अवस्था यस्तो देखेर होला, तर यो यस्तै अवस्था यस्तो अशक मान्छेहरूलाई हेर्नुपर्छ कि होइन। धन हुनेको मन हुन्न, मन हुनेको धन छैन भन्छन् मान्छेले। तर यत्रो यत्रो बिल्डिङ घरहरू बनिएको छ, आज मैले एउटा रुम पाइनँ कि मेरो छोरा यस्तो भएर त होला नि नदिएको। ठिकै छ, नदिए केही छैन, म झुप्रो टहरमा बसेर भए पनि मेरो छोरालाई राख्छु।
हजुर।
यदि सहयोग गर्न चाहनुहुन्छ भने पनि कन्ट्याक्ट गरिदिनु होला। यदि सहयोग गर्न चाहनुहुन्न भने यो भिडियो हेरेर 3 करोड नेपाली सामु सहयोगी हातहरूसम्म पुर्याएर मलाई हेल्प गरिदिनु होला अनि माया साथ सपोर्ट पनि सधैँ दिनु होला भन्न चाहन्छु।
त्यही भएर।
साँच्चै आसमा हामीलाई निराश पारिदिनु भयो कि। अनि यस्तो छोरालाई देखेर त होला नि सबैले मेरो छोराको अवस्था देखेर त होला नि कोठा नदिए। अनि मलाई दुःख मन लाग्यो कि बाबु, मेरो छोराको
त्यो रोएर हुँदैन है, स्ट्रङ हुनुपर्छ के।
अवस्था यस्तो देखेर त होला।
अब
मेरो छोरालाई म टरो कोठामा राखेर भए पनि मेरो छोरालाई म देश विदेशतिर कहीँ राम्रो डक्टर देखाएन नि मेरो छोरा ठिक भएदेखि सबैहरूले सहयोग गर्नुभएको छ है, त्यही सहयोगले मेरो छोराको उपचार हुन्छ। एक न एक दिन मेरो छोरा राम्रो हुन्छ नि त।
एक न एक।
जति नै हामी मनुविक्रमलाई चिन्नु भएको छ, माया गरिदिनु भएको छ अनि सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै सहयोग गरिदिनु होला, किनभने विक्रमको अवस्था अलिक नाजुक नै छ, सहयोग गरिदिनु होला। हामीलाई रकमको पनि धेरै आवश्यकता परेको छ, सहयोग गरिदिनु होला।
हजुर।
साथ सपोर्ट भनेको सधैँभरि दिइरहनु होला।
त्यही। मम्मी, अनि विक्रमजीको चाहिँ अब केही मात्रामा मात्रै सुधार आएको छ भन्नुभयो, 20को 19 मात्र भएको छ भन्नुभयो। तपाईँहरू चाहिँ शुक्रबार यहाँबाट डिस्चार्ज हुँदै हुनुहुँदो रहेछ, यहाँबाट निस्किँदै हुनुहुँदो रहेछ। यो पछि चाहिँ कहाँ जाने, के लाने, केही सोच्नु भएको छ तपाईँ एक हिसाबले अब गार्जेन भएको हिसाबले?
म त सोच्दा बाबु सकेसम्म त हस्पिटल राम्रै हस्पिटल देखाउन पाए हुन्थ्यो भन्ने सोच छ।
हजुर।
तर अस्तिको इन्टरभ्यूमा त धेरै राम्रो बोलेको थियो यहाँ डाक्टरले पनि, मैले हेरेको थिएँ नि त, हुन्छ भनेको थियो होइन।
तर हजुर
हजुर हजुर।
टाइम चाहिँ लिन्छ, यस्तो त टाइम लिन्छ भाइ, जहाँ पनि टाइम लिन्छ, तुरन्त हुँदैन त्यो।
हो हो। हजुर।
वर्षौँलेको सेवा गर्नु, टेक केयर गर्नु पर्ला जस्तो लाग्छ।
हजुर। अनि तपाईँले चाहिँ नभए अर्को हस्पिटल, नयाँ हस्पिटलमा चाहिँ अब पायो भने राम्रो हस्पिटलमा लग्छु भनेर सोचिराख्नु भएको छ।
त्यस्तै मैले अब अर्थ प्लसमा देखेँ है, यहाँ पनि राम्रै जस्तो लागेर मैले यहाँ पनि लिएर आएँ।
हजुर।
अनि यहाँ पनि राम्रो हुँदै गएको थियो, राम्रो हुँदै गएको थियो। अब अचानक अब 2-3 वर्षै भइसक्यो दबाई झन्डै अब 2 वर्ष 5 महिना जति भइसक्यो अब दबाई खाएको। अब त्यही दबाईले गर्दा नि केही हुन अल्सर भयो कि त्यही दबाईहरूले भयो कि अब।
हजुर, त्यो त डाक्टरले त्यो पत्ता लाग्छ नि त, त्यो
हजुर डक्टरबाटै देखाएर लिएर आएको। अनि डक्टरहरूले सबै कुरा जाँच गरिसक्नुभयो अनि त्यही अल्सर देखाउनु भएको छ। तर त्यो अल्सर देखाउनु त देखाउनु भएको छ, दिशामा अझ ब्लड देखिरहेको छ कि हल्का ब्लड देखिरहेको छ।
हजुर हजुर।
अनि त्यही टेन्सन लाग्यो कि मलाई चाहिँ।
त्यो मेडिसिटीमा बसिसकेपछि त्यो ब्लड आउन चाहिँ रोकिएको छैन अझै पनि?
छैन,
यहाँ विशेष कम चाहिँ भएको छ,
ए, केही मात्रामा कम चाहिँ कम्ती भएको छ।
डाक्टरले के भन्यो?
कम चाहिँ भएको छ, तर देख्न चाहिँ थोरा थोरा हल्का
हजुर, केही मात्रामा कम।
टाइम लिन्छ बहिनी, त्यो चाहिँ टाइम लिन्छ होइन।
देखिरहेको छ कि।
त्यो ब्लड देखेको अल्सरको रोग भनेको चिज त चट्ट निको हुँदैन।
हजुर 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 त्यसमै डर लागिरहेको छ कि मलाई चाहिँ।
त्यसै त्यो आन्द्रामा के भइरहेको छ, त्यो आन्द्रामै चेकअप गरेर त्यो आन्द्राकै सर्जरी हुन्छ कि के हुन्छ त्यो गर्नुपर्छ।
हजुर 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 हजुर
घाउ कहाँनिर छ होइन, त्यो घाउ परेको ठाउँ त घाउ नभइकन रगत त निस्किएको होइन त्यो।
हजुर
त्यस कारण अब डाक्टरले एक्सरे लिँदाखेरि त्यो आन्द्रामा एक्सरे लिन्छ, त्यसमा के छ त्यो जम्मै एकचोटि बोलेको भए हुन्थ्यो।
हजुर
डाक्टरले के भन्नु, उनीहरूले त रिजल्ट त दिन्छ नि त।
माथि।
हजुर।
सबै हेर्नु भएको।
हुन्छ विक्रमजी, अब तपाईँ पनि शुक्रबार निस्किँदै हुनुहुन्छ रहेछ, तपाईँले चाहिँ केही सोच्नु भएको छ अब निस्केपछि के गर्छु भन्ने सोचिराख्नु भएको छ?
सकेसम्म त आफ्नो स्वास्थ्यको राम्रो गर्ने, कहाँ लाँदा के गर्दा राम्रो हुन्छ। यदि भएन भने यस्तै अवस्थामा भयो भने त्यस के
हजुर।
हुन्छ भाइ हुन्छ, सहयोग आइरहन्छ
गर्न सके त्यही राम्रो गर्ने।
हजुर।
आइरहन्छ, सहयोगलाई त्यो अब त्यो पत्रकारहरूलाई नि उहाँहरूलाई नि जम्मै गराउनु पर्छ, अनि आउँछ सहयोग सबै।
हजुर हजुर हजुर। तपाईँ चाहिँ अब त्यस हो हो।
घरभित्र बसेको मान्छेले त थाहा छैन नि भाइ होइन, तपाईँहरूले नै गरिदिनुपर्छ यस्तो चाहिँ।
बाहिर निस्केर चाहिँ अब तपाईँ चाहिँ अब सङ्गीत प्रेमी हुनुहुन्छ, अब गीत सङ्गीत नै गर्छु भन्ने हो कि अब बाहिर आइसकेपछि के के गर्छु भन्ने सोचिराख्नु भएको छ?
मेरो सोचाइ नै सुरुमा आफ्नो स्वास्थ्य राम्रो गरौँ।
हजुर हजुर, खाना खान्छ, खाना खानु।
यदि स्वास्थ्य राम्रो भएर अवश्य पनि राम्रो, यदि भएन भने पनि म ए जस एउटा केही राम्रो गरेर यो
फ्रुट्सहरू, जुसहरू।
हजुर।
कलाकारिता क्षेत्रमै राम्रो गरेर एउटा सक्षम कलाकार भएर निस्केर सबैलाई सबै सामु एउटा नमुना बन्न चाहने त्यति इच्छा मात्रै छ। अवश्य पनि पुरा गर्छु।
अवश्य पनि त्यो तपाईँको चाहिँ पुरा हुनेछ।
मेरो बाबु भइहाल्छ।
अनि अस्ति तपाईँहरूले चाहिँ एउटा कुरा भन्नुभएको थियो, अब रुमहरू पाइएन भन्ने, मम्मी के छ अहिले चाहिँ रुम पाउनुभयो कि भएन?
हजुर, अहिलेसम्म रुम पाएको छैन बाबु। अहिले पनि यसो जान्छु खोज्न भनेको टाइम मिलेन, तर रुम त पाउँछु मैले होइन। दुई तिनवटा फ्लाइट भएको पाउँछु, कोही 15,000को, कोही 8,000को, कोही 16,000को रुम मैले पाएको हो, तर मलाई दिनु भएन कि म त्यस्तो।
हजुर। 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 कसरी दिनु चाहिँ भएन रुम पाएर पनि किन?
हजुर, रुम पाइएको। अनि त्यहाँबाट मैले भन्छु कि अनि त्यहाँबाट त ल भोलि आउनुहोस् कुरा गरौँ, म घरमा सरसल्लाह गर्छु भन्नुहुन्छ सबैजनाले।
हजुर।
अनि त्यहाँबाट त म चाहिँ डाइरेक्ट भन्छु कि अब मेरो छोराको अवस्था यस्तो हो, हजुरहरूले बस्नलाई मिल्छ मिल्दैन भने म डाइरेक्ट भन्छु कि। अनि कोहीले चाहिँ भिडियो हेरेर देख्नु हुँदो रहेछ मेरो छोराको, तपाईँ विक्रम सुनारको मम्मी हो भन्नुहुन्छ, हो भन्नु।
हजुर।
अनि त्यसो भन्दाखेरि अनि कोठा दिम दिम जस्तो गर्नुहुन्छ, फेरि पछि दिनुहुन्न। अनि मेरो छोराको अवस्था यस्तो देखेर होला, तर यो यस्तै अवस्था यस्तो अशक्त मान्छेहरूलाई हेर्नुपर्छ कि होइन। धन हुनेको मन हुन्न, मन हुनेको धन छैन भन्छन् मान्छेले, तर यत्रो यत्रो बिल्डिङ घरहरू बनिएको छ, आज मैले एउटा रुम पाइनँ कि मेरो छोरा यस्तो भएर त होला नि नदिएको। ठिकै छ, नदिए केही छैन, म झुप्रो टहरमा बसेर भए पनि मेरो छोरालाई राख्छु।
हजुर।
तर सबैहरूले यस्तै अशक्तहरूलाई हेर्नु होला के, यस्तै नसक्ने अवस्था पीडित अशक्तलाई हेरे तपाईँहरूलाई धर्म हुन्छ।
हजुर।
किन हामी नाङ्गै जन्मेको हो, नाङ्गै जानु छ, लिएर जानु त केही छैन नि, छ त केही छैन लिएर जानु। हामी नाङ्गै जन्मेको नाङ्गै जानु छ। बिल्डिङ बिल्डिङ घर बनिएर बस्दा पनि मैले एउटा कोठा पाइनँ के, दिनु भएन कसैले, पाएको रुमहरू नै मलाई दिनु भएन के। मेरो छोराको अवस्था देखेर उहाँहरूले नदिनु भएको ठिक छ। यस्तै अशक्तहरूलाई माया गर्न जान्नुहोस्, सिक्नु होला। अनि आफ्नो बरु अलिकति उमा बस्नु होला, यस्तो अशक्तहरूलाई न्यानो पारिदिने मन र माया दिनु होला के। तर नदिएकोमा ठिकै छ, तर पछिको भविष्यमा के हुन्छ कसो हुन्छ कोही मान्छेले जान्दो रहेछ सिक्नलाई, हो कि होइन? आफू बलियो छ, राम्रो छु भन्दामा
यहाँ कमिटी यस्तो छैन,
हजुर। कुनैले चाहिँ अब केही कारणवश तपाईँहरूलाई कोठा दिनु भएन होला है, अब त्यसमा तपाईँ पनि त्यति साह्रै अब माइन्ड नगर्नुहोस्, कुनै एक दिन पाउनुहुनेछ, अब दुःख धेरै नमानिदिनु।
हजुर होइन, दुःख मन लाग्छ बाबु। आज कोठा हेरेर आउँछु, अनि एक कोठा हेरेर आएपछि भोलि आउनुहोस् भन्नुहुन्छ होइन। अनि एक कल फोन गर्छु म भनेर भनेपछि फोन गरेपछि मैले अर्कै मान्छेलाई दिइसकेँ भनेपछि दुःख मन लाग्छ बाबु, हो कि होइन भन्नु?
हजुर, हजुर। हो।
हामी त आशै आशले खोज्ने हो नि त, आशै आशमा हामीलाई निराश पारिदिनु भयो कि।
हजुर।
अनि यस्तो छोरालाई देखेर त होला नि सबैले मेरो छोराको अवस्था देखेर त होला नि कोठा नदिए भनेपछि मलाई दुःख मन लाग्यो कि बाबु। मेरो
त्यो रोएर हुँदैन,
हजुर। रोएर
छोराको अवस्था यस्तो देखेर त होला।
स्ट्रङ हुनुपर्छ के। अब
मेरो छोरालाई म टरो कोठामा राखेर भए पनि मेरो छोरालाई म देश विदेशतिर कहीँ राम्रो डक्टर देखाएन नि मेरो छोरा ठिक भएदेखि सबैहरूले सहयोग गर्नुभएको छ है, त्यही सहयोगले मेरो छोराको उपचार हुन्छ। एक न एक दिन मेरो छोरा राम्रो हुन्छ नि त।
एक न एक दिन तपाईँको साथमा चाहिँ सारा नेपालीहरू छौँ र एक दिन हुनेछ।
अनि हजुर हजुर।
र म मनुसँग अलिकति कुरा जोड्न चाहन्छु, के छ अनि 24 घन्टा चाहिँ विक्रमको स्याहार गर्नुहुन्छ, अनि खानपिनहरू चाहिँ कसरी खानुहुन्छ? यहाँ हस्पिटलमा बसिराख्नु भएको छ, बाहिरदेखि या घरबाटै ल्याउनुहुन्छ?
खाना चाहिँ होटलबाटै हो।
के खानाहरू पनि केही बाँड्नुपर्ने छ कि नर्मल्ली जेसुकै खाँदा नि हुन्छ हामीले खाने जस्तै?
कसले विक्रमले?
हजुर।
उसलाई त हुँदैन, अहिले नर्मल खाना, त्यो सफ्ट खानाहरू मात्रै खुवाउनु होला।
सायद मसलै हुँदैन उसलाई।
हजुर।
उही यहाँ चाहिँ विक्रमको लागि चाहिँ यहीँ हस्पिटलमै यहीँ कुकर किनेर ल्याइरहेको छु, अनि यहीँ बनाएर खुवाइदिनुपर्छ।
ए तपाईँ नै बनाउनुहुन्छ?
मम्मीले बनाउनुहुन्छ,
बिहान बेलुका तपाईँ नै अब टोयलेट लाने ल्याउने चाहिँ तपाईँ आफै गर्नुहुन्छ या मम्मीले?
होइन म र मम्मीले गर्छु अहिले चाहिँ।
हजुर, दुवैजनाले गर्नुहुन्छ।
हजुर।
हजुर। अनि तपाईँले चाहिँ विक्रमजी, तपाईँ चाहिँ यो अवस्थामा हुनुहुन्छ, तपाईँको अवस्था देखेर चाहिँ देश विदेशबाट चाहिँ धेरै सहयोग आइराखेको छ र तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई, सहयोग गरिसक्नुहुने र सहयोग गर्छु भनेर सोच्ने व्यक्तिहरूलाई, त्यो भगवान रूपी दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम अहिलेसम्म जति पनि सहयोग गरिदिनु भयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यसरी नै माया साथ सपोर्ट भने सदैव दिइराख्नु होला। मेरो सास रहन्जेलसम्म अहिले क्षणिक अवस्थामा चाहिँ होइन कि मेरो जो सास रहन्जेलसम्म माया साथ सपोर्ट दिनु होला। अनि यदि सहयोग गर्न चाहनुहुन्छ भने पनि कन्ट्याक्ट गरिदिनु होला। यदि सहयोग गर्न चाहनुहुन्न भने यो भिडियो हेरेर 3 करोड नेपाली सामु सहयोगी हातहरूसम्म पुर्याएर मलाई हेल्प गरिदिनु होला। अनि माया साथ सपोर्ट पनि सदैव दिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। हजुर दिदी चाहिँ के भन्न चाहनुहुन्छ?
म ठिकै छ, अब यति नै हो मैले भन्ने होइन, किनभने होस् राम्रो होस्, यतिकै सहयोग आओस्। हामी पनि अब उता गएर सल्लाह यसो हेरौँ, फोन नम्बर दिनु बहिनीलाई होइन। अनि मेरो ज्वाइँ यहाँ हुनुहुन्छ, केही सहयोग। अब घर भनेको चिज सबैलाई सानो सानो हुन्छ, घर दिनलाई धेरै गाह्रै छ बहिनी, माइन्ड नगर्नु, आफ्नो आफ्नो प्रब्लम हुन्छ।
हजुर
यो देशमा दया गर्ने मान्छे त देखेन मैले त्यस्तो दिनु, किनभने अब गरिरहेछ कलाकारहरू यस्तोले सबैले दुःख गरेर होइन, यसो त सहयोग त गरिरहेको देखेँ मैले।
हजुर छैन।
हजुर।
हजुर
तर अब 100% अब धेरै भइरहेको छ होइन, यस्तो किन भइरहेछ। उहाँहरूले सहयोग गर्ने भने नि हस्पिटलाइजको सबभन्दा खाने खर्च भने अलिअलि हुन्छ, त्यो केही होइन।
हजुर
अब बेङ्गलोर ल पठाएर हुन्छ कि गभर्मेन्टले नि अलिकति, यहाँ छैन हस्पिटलमा त्यस्तो पावर छैन जस्तो छ है। मैले हेर्दाखेरि म यहाँ नबसेको धेरै भयो, मैले यहाँ केही थाहा पनि छैन।
हजुर हजुर
1-1.5 महिना बस्नुलाई आउँछु म, अनि मैले केही थाहा छैन। त्यो भाइलाई त मैले त्यहाँदेखि दिइरहेको, बेलुका भयो भने उसको न्युज नै हेरिरहन्छु अब।
हजुर
हजुर मम्मी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
सुन
विक्रमलाई चाहिँ सारा नेपालीले माया गरिराख्नु भएको छ र अझै पनि उहाँलाई चाहिँ खोज्दै हुनुहुन्छ, सहयोग गर्छु भन्ने अब नेपालीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँ हजुर
हजुर, सहयोग गर्नेहरू सम्पूर्ण हुनुहुन्छ। मलाई धेरैले सहयोग गरिदिँदै जानुभएको छ, देश विदेशमा भएको, यता नेपालतिर भएकोले पनि सहयोग गरिदिँदै जानुभएको छ। त्यही सहयोगले मेरो छोरालाई उपचार गर्दै हस्पिटल डुलाइरहेको छु।
भइरहेछ भइरहेछ, यो त टाइम लाग्छ यो।
अनि यसरी नै सहयोग गरिदिनु होला। उहाँहरूलाई धेरै धेरै मेरो हृदयदेखि नै म उहाँलाई धन्यवाद नमस्कार दिन चाहन्छु। उहाँहरूले सहयोगले मेरो छोराको उपचार गराउँदै हिँडिरहेको छु। अझै सहयोग गरिदिनु होला, मेरो छोरालाई बचाइदिनु होला। बचाइदिइरहनु भएको समस्यामाथि झन् समस्या आइलागेको छ, त्यसमा हजुरहरूले अझै सहयोग गरिदिनु होला। मेरो छोरालाई एकदम माया गरिदिनु होला, सहयोग हजुर यसै।
के भन्न चाहनुहुन्छ? मनुजी के भन्नुहुन्छ अन्तिममा?
म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म जति नै मनु विक्रमलाई चिन्नु भएको छ, माया गरिदिनु भएको छ अनि सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै सहयोग गरिदिनु होला, किनभने विक्रमको अवस्था अलिक नाजुक नै छ, सहयोग गरिदिनु होला। हामीलाई रकमको पनि धेरै आवश्यकता परेको छ, सहयोग गरिदिनु होला।
हजुर,
साथ सपोर्ट भनेको सधैँभरि दिइरहनु होला, त्यति नै भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
हजुर, तपाईँको अस्वस्थ समय र व्यस्त समय सबैले दिनुभयो, सबैलाई धन्यवाद।